तिनकुने घटनाका मृतकका सुरेश रजकको पत्नी श्री सुजन मगिया तथा सबिन महर्जनका पत्नी भविष्या मल्ललाई 20 लाखका दरले जम्मा 40 लाख राहत सहयोग प्रदान गर्न यस कार्यपालिका बैठकमा निर्णयार्थ पेश गर्दछु।
हाम्रो तिनकुनेको घटनामा महानगरपालिका कसरी जुट्न आएको? त्यो त आन्दोलन हो, आन्दोलनमा जानुभएको।
यो घटना चाहिँ
महानगरपालिका कसरी आएको त्यो मलाई बताइदिनु।
दर्शकवृन्द नमस्कार। दर्शकवृन्द, चैत 15 गते काठमाडौँको तिनकुनेमा राजावादीहरूको प्रदर्शनको क्रममा चाहिँ एकजना पत्रकार र एकजना आन्दोलनकारी को मृत्यु भयो। त्यसमा सयौँ व्यक्ति सरकारतर्फ भनेको नेपाल प्रहरी र आन्दोलनकारी गरेर र कोही कोही चाहिँ बाटो हिँडेका बटुवाहरूदेखि लिएर स्कुलका विद्यार्थी, कलेजका विद्यार्थीहरू पनि घाइते भएका थिए। राजनेताहरू भनेर चाहिँ नेताहरूको उपचार खर्चमा चाहिँ राज्यले सरकार जो कसैको भए तापनि अहिलेसम्मको हिसाब गर्ने हो भने अर्बौँ अर्बौँ रुपियाँ राजनेताहरू वा नेताहरूको लागि चाहिँ खर्च भएको देखिन्छ, त्यो तथ्याङ्कमै छ। र चैत 15 गते जुन तिनकुनेमा दुईजना, एकजना पत्रकार र अर्को एकजना आन्दोलनकारीले चाहिँ मृत्युवरण गरे। पत्रकार सुरेश रजकको जुन मृत्यु भयो त्यसलाई चाहिँ अहिलेसम्म पनि यो हत्या हो कि वा मृत्यु हो भनेर चाहिँ राज्यले पनि भन्न सकिरहेको अवस्था छैन। र एकजना चाहिँ अर्को एकजना आन्दोलनकारी चाहिँ प्रहरीको गोली लागेर मरेको भन्ने कुरा पुष्टि भइसकेको छ। र त्यही दुईजना जो मृत्युवरण गरे तिनको परिवारलाई चाहिँ काठमाडौँ महानगरले 20-20 लाख रुपियाँ चाहिँ दिने भन्ने एउटा प्रस्ताव आज काठमाडौँ महानगरको बैठकमा चाहिँ प्रस्ताव भएको थियो। त्यो विषयमा चाहिँ कतिपय वडा अध्यक्षहरूले चाहिँ अब्जेक्सन गरे, कतिपयले चाहिँ व्यवस्था विरोधी गतिविधिमा भएको व्यक्तिलाई किन राज्यले चाहिँ क्षतिपूर्ति दिने वा सहयोग गर्ने भन्ने कुरा गर्यो भने कतिपयले चाहिँ यो अलि प्रक्रिया मिल्दैन, कानुनले हामीलाई दिन्छ कि दिँदैन भन्ने विषय पनि निकाले। त्यसै गर्दा अर्को चाहिँ एकजना अर्को चाहिँ खेलाडी जसले चाहिँ देश विदेशमा गएर खेलेर चाहिँ देश नेपालको गौरव बढाउँछन्, तिनलाई पनि केही सहयोग गर्ने कुरामा चाहिँ त्यो खेलाडी चाहिँ काठमाडौँ महानगरभित्रको हो कि होइन, अन्तर्राष्ट्रिय पदक जितेर आएका छन् खेलाडी, पहिलो दोस्रो तेस्रो जेसुकै भए पनि अन्तर्राष्ट्रिय पदक जितेर आएका छन्। महानगरले चाहिँ केही सहयोग गर्ने कुरामा चाहिँ ती खेलाडीहरू चाहिँ काठमाडौँ महानगरभित्रका हो कि होइनन् भन्ने खाले विषय पनि आज काठमाडौँ महानगरको एउटा कार्य व्यवस्थाको बैठकमा देखियो। यही विषयलाई लिएर चाहिँ आज यो भिडियो तयार पारेको छु। काठमाडौँ महानगरका वडाध्यक्षहरूले चाहिँ कुन विषयमा के के बोले, कसले के बोले भन्ने कुरा तपाईँले भिडियोमा हेर्नु पाउनुहुन्छ र उहाँहरूले उठाएको कुरा कतिको जायज लाग्छ यहाँहरूलाई कृपया कमेन्टमा व्यक्त गर्नुहोला। धन्यवाद।
अनुमोदन हुने गरी सदर भएकोले कार्यपालिकामा स्वीकृतिको लागि पेश भएको।
प्रस्ताव पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 11 सामाजिक समितिले राख्नुहोला।
श्रीमान नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, कार्यपालिका सदस्यज्यू, विभागीय प्रमुखज्यू, प्रस्ताव नम्बर 11 का सम्बन्धमा तिनकुने घटनाका मृतक दुईजनाको परिवारलाई राहत प्रदान गर्ने सम्बन्धमा रहेको छ। 2081 चैत्र 15 गते तिनकुने घटनामा मृत्यु भएका काठमाडौँ महानगरपालिका वडा नम्बर 13 का सुरेश रजक र किर्तिपुर नगरपालिका वडा नम्बर 4 निवासी सबिन महर्जनको परिवारलाई काठमाडौँ महानगरपालिका आर्थिक वर्ष 2082-83 को वार्षिक नीति कार्यक्रम तथा बजेटको सामाजिक विकास विभाग अन्तर्गत क्रम सङ्ख्या 596 खर्च सङ्केत नम्बर 25315 मा कार्यक्रम तिनकुने घटनाका मृतकका सुरेश रजकको पत्नी श्री सुजन मगिया तथा सबिन महर्जनका पत्नी भविष्य मल्ललाई 20 लाखका दरले जम्मा 40 लाख राहत सहयोग प्रदान गर्न यस कार्यपालिका बैठकमा निर्णयार्थ पेश गर्दछु।
धन्यवाद। यो हाम्रो तिनकुनेको घटनामा महानगरपालिका कसरी जुझ्न आएको? त्यो त आन्दोलन हो, आन्दोलनमा जानुभएको।
यो घटना
महानगरपालिका कसरी आएको त्यो मलाई बताइदिनु।
यो तिनकुनेमा भएको कारणले गर्दाखेरि एउटै खालको चाहिँ प्रकृतिले चाहिँ त्यहाँ मृत्यु भएकोले गर्दाखेरि हामीले एउटा सहानुभूति स्वरूप चाहिँ त्यसलाई चाहिँ प्रस्ताव गरेका हो।
प्रस्ताव पेश गर्न चाहन्छु। 12 नम्बर राख्नु होला।
हेलो, म अलिकति 11 नम्बरको विषयवस्तुमा मैले अलिकति कुरा राख्नु चाहेँ।
प्रस्ताव।
मैले 11 नम्बरको विषयमा मैले कुरा राख्नु चाहेँ। अब हामी सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थाको पक्षमा उभिएका, हामी त्यही सिद्धान्त र आदर्श बोकेका हामी सबैजना पऱ्यौँ। मुलुकमा धेरै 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 ठुल्ठुला क्रान्तिहरू भए, ठुल्ठुला परिवर्तनहरू भए, कैयौँको परिवारहरू शहीद भए, कोही अङ्गभङ्ग भए होलान्, कोही टुरा भए होलान्, कोही विधवा भए होलान्। र अस्ति तिनकुनेको घटनाको उद्देश्य के हो त? हो, त्यहाँ अन्यायमा परेका व्यक्तिलाई कसरी हुन्छ न्याय दिलाउनु पर्छ, तर घटनाको अवस्था पनि हामीले बुझ्नु जरुरी छ। भोलि कुनै पनि व्यक्तिद्वारा गरिएका आन्दोलनलाई राज्यले कुन ढङ्गबाट हेरिरहेछ र यो राज्यले हेर्दै गर्दा त्यो राज्य अन्तर्गत हामी पर्छौँ कि पर्दैनौँ, हामीले न्याय कसैलाई दिँदै गर्दा एकदम न्यायोचित ढङ्गबाट हामीले दिनुपर्ने भएको हुनाले यो 11 नम्बर बुँदा चाहिँ व्यवस्थालाई पनि हामीले सम्झिनु, स्मरण गरौँ एकछिन। यो हचुवाको भरमा कुनै एउटा व्यक्ति विशेषको भावनामा लागेर यो कतिको न्यायोचित छ त? यो विषयलाई मैले अलिकति संवेदनशील रूपमा चाहिँ मैले लिएको छु। किन भन्दाखेरि नेपालमा भएका महत्त्वपूर्ण परिवर्तनहरूको सम्बन्धमा हामीले धेरै निहालेका छौँ, हामीले नजिकबाट हामीले अध्ययन पनि गरेका छौँ। यहाँ धेरै नेपालीहरूले शहादत प्राप्त गरेको अवस्था छ। किनभने यो मुलुक एउटा सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थासम्म आइपुग्दै गर्दा संविधानले दिन्छ कि दिँदैन हामीलाई? संविधान विरोधी र संविधान पक्षधरका कुराहरू पनि आउलान् त्यहाँ। त्यस कारणले गर्दाखेरि यो 11 नम्बरको विषय महत्त्वपूर्ण र अलिकति संवेदनशील भएको हुनाले गर्दा चाहिँ यो 11 नम्बरको बुँदा भोलि आगामी दिनमा गएर आधार नबनोस्। त्यस कारणले गर्दाखेरि अलिकति सोचनीय विषयवस्तु भएको हुनाले चाहिँ मैले व्यक्ति विशेषमा मैले जानु खोजेको पनि होइन र मेरो शब्दले कसैलाई आँच तथा कसैलाई त्यहाँ तलमाथि हुन्छ यसको लागि म क्षमा पनि माग्छु म। तर यो विषय अलिकति संवेदनशील भएको हुनाले चाहिँ अलिकति सोध्नुपर्ने चाहिँ हुन्छ। यो व्यवस्थाको लागि पनि हामीले चाहिँ सोध्नुपर्ने अवस्था पनि छ। धन्यवाद।
यो विषयमा के छ भन्दाखेरि यो दुई पक्ष बीच आन्दोलन भएर त्यसमा क्षति भएको कारणले गरेका होइनन्। त्यो दुईजना व्यक्ति भनेको त्यहाँको निर्दोष व्यक्तिहरू हो र एकजना पत्रकार हो र त्यो पत्रकारले आफ्नो पत्रकारिता जिम्मा निर्वाह गर्दै गर्दाखेरिको उहाँको मृत्यु भयो। अहिले पनि रहस्यमय मृत्यु नै भएको छ। र अर्को व्यक्ति भनेको साधारण व्यक्ति, एउटा चाहिँ काम गरेर खाने व्यक्ति र राज्यले अहिलेसम्म पनि के भएको त्यो घटनाबारे टिप्पणी गरेको छैन। तर काठमाडौँ महानगरपालिकाको उद्देश्य के छ त भन्दाखेरि त्यहाँ निर्दोष व्यक्तिको त्यहाँ मृत्यु भएको कारणले गर्दाखेरि उसको परिवारमा केही मलमपट्टि होस् र हामी त्यतातिरको चाहिँ ध्यान दृष्टि राखेर त्यो उनीहरूलाई चाहिँ राहत गर्न खोजेको हो, मात्र त्यति हो।
यो विषय त विषयगत समितिले चाहिँ ल्याउनु पर्ने कुरा हो होइन।
होइन, विषयगत समितिले कुरा यही नै हो, कुरा यति नै हो।
अझ हामीले भन्दा पनि मैले त अलिकति लागेर अझ विषय अझ चाहिँ तपाईँको सम्बन्धित निकायले चाहिँ यो कुरा उठाएको भए अझ बढी सान्दर्भिकता हुन्थ्यो।
त्यो भएको कारणले गर्दाखेरि त्यतातिर जान खोज्या हो।
वास्तवमा तिनकुने घटना या कुनै पनि घटनालाई सम्बोधन गर्न अगाडि नि काठमाडौँमा यतिका घरहरू जल्दाखेरि जस्तै कि त्यहाँ उपमेयरज्यू जानुहुन्छ, वडा अध्यक्ष जानुहुन्छ, तर के मृत्युपछि मात्रै हामीले मलमपट्टि लाउने हो र? त्यो घर जल्दाखेरिको अवस्थामा हाम्रो महानगरले के कस्तो सेवा त्यो उहाँहरूलाई चाहिँ प्रदान गर्न सकिन्छ त्यो पनि ल्याउनु पर्यो नि। अब यो हाम्रो बैठक त के भयो भने बैठक ल्याउने, एउटा निर्णय दिने अनि टेबल ठटाएर समर्थन मात्र गर्ने होइन, समसामयिक विषयमा व्यापक छलफल हुनुपर्छ। यहाँ अर्को विषयहरू पनि छ। अब हामीले त कस्तो भन्दाखेरि बोल्न नपाउँदा पास पास हुँदा गर्दा कुनै अड्किने कुनै पास हुने मात्र देखियो। त्यस कारण मलाई त के चित्त बुझेको छैन भन्दाखेरि म एउटा स्पष्ट यसमा म फेरि तपाईँलाई अगाडि गएँ, किनभने तपाईँको आगे निर्णय यहाँ चाहिँ सबैको सहमति अनुसार म अगाडि गएँ। 2 नम्बर बुन्डामा कसरी रोकियो भन्दाखेरि नेपाल प्रहरीसँग सम्झौताको विषयमा रोकियो। किन रोकियो? किन हनुमान ढोका ल्याएर त्यहाँ सम्पदालाई बनाउँदाखेरि के अप्ठ्यारो छ? यो विषयमा किन लामो छलफल गर्नुपर्ने विषय छ र? कि त्यो जग्गा लेनदेनमा आपत्ति के छ? आपत्ति छ भने यही सभाबाट हामी निर्णय गरौँ न, होइन भने यसलाई चाहिँ पछि सार्ने। यहाँ कैयौँ निर्णयहरू आउँछ, पछि गर्छु भन्छ, पछि हुँदै हुँदैन। अनि पछि नहुने हो भने कहिलेसम्म हुन्छ? यकिन चाहिँ तपाईँले डेट तोकिदिनु पर्यो। यो कार्यपालिक बैठकले चाहिँ नि यो विषयमा छलफल गर्ने र यतिभित्र चाहिँ यसको निर्णय गर्ने भन्ने चाहिँ नि यहाँ आउनु पर्यो। अर्को चिज यहाँ स्वास्थ्यको सम्बन्धमा जुन दुईवटा कुरा निस्किसक्यो, अब 22 गतेदेखि हामी चाहिँ नि 5वटामा चाहिँ नि बिमा लागू गर्नेछौँ, तर त्यसको लागि त्यो 22 गतेदेखि लागि औषधिको व्यवस्थापन छैन। अस्ति हाम्रो कार्यकारिणी सरको सबै विभागीय प्रमुखहरू अगाडि राख्दाखेरि जब हामी योजना नै प्लान नै बनाउँदैनौँ, स्वास्थ्य कार्यक्रमलाई के सामान मात्र खरिद गरेर त्यहाँ थुपार्ने हो र? त्यसको जनशक्ति खोइ? अब 22 गतेको लागू हुन्छ त्यो 5वटा चाहिँ नि वडाहरूमा, त्यसको लागि औषधिको व्यवस्थापन खोइ? व्यवस्था केही पनि नगर्ने अनि यहाँ आएर चाहिँ प्रस्ताव राखिदिने अनि सुशासनले पेस गरिदियो अथवा स्वास्थ्यले त केही पनि ल्याएन आज। किन यहाँ ल्याएन आज? 22 गतेदेखि लागू हुँदैछ भने औषधिको लागि खोइ पैसा? अब त्यहाँ बजेट छुट्याएको छैन अरे भन्दाखेरि 22 गतेले बिमा संस्थानले ठाडो भनिसकेछ, तपाईँलाई यदि गर्न सक्नुहुन्न भने यो कुनै पनि अवस्थामा बिमा चाहिँ बन्द हुनसक्छ भनेर भनिसकेपछि पनि हाम्रो स्वास्थ्य विभाग किन चाहिँ मौन छन्? किन आज चाहिँ यहाँ पेस भएन? यहाँ त खालि पास हुने यो यस्तो कुरा विषय मात्र आउने रहेछ। समसामयिक काठमाडौँको विषयमा आउँदाखेरि त्यसमा छलफल यहाँबाट भएर यहीँबाट निर्णय हुनुपर्छ। यो बैठक 1 घन्टा सघाएर ताली बजाएर बाहिर जाने होइन हामी। ल 2 नम्बर मुद्दामा के के चित्त नबुझेको यहाँ छलफल गरौँ नि त। के हामीले त्यो भवन लिने विचारमा छ, उहाँले अघि तर्क गर्नुभयो साई अवसरमा बनाइरहेको छ अरे, आइजिबीसँग मैले पनि गएर कुरा गरेँ हो, त्यो चाहिँ व्यवस्थापन भएको छैन। साँच्चै भन्यो भने बोर्डले, तपाईँले त्यो कुरा राख्नु भएन, तपाईँ त योभन्दा अगाडिको कार्यकाल पनि हुनुहुन्छ, तपाईँको बोर्डले नै तत्कालीन मेयरले चाहिँ नि प्रहरीलाई दिन्छु भनेर कागज पनि दिएको छ। त्यो कुरा आज किन यहाँ आएन त? त्यो बेला त्यो विषयमा किन छलफल गरेन त? र अहिले आएर चाहिँ नि हनुमान ढोका लिएर, ऐतिहासिक ठाउँलाई लिएर, सम्पदाको ठाउँलाई लिएर त्यहाँ हामी सम्पदा बनाउँदैछौँ भने त्यसमा लामो छलफल गर्नुपर्ने विषय के हो? त्यसै कारण हामीले विरोधको लागि विरोध होइन कि हामीले पनि पदीय दायित्व इमान्दारपूर्वक निर्वाह गर्नु पर्यो। दलगत भन्दा पनि होइन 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 तपाईँले भन्नुभयो अनुसारले त्यसो भनेको कारणले भने है मैले, अनि नाउँ टोकेर भने होइन, पहिला चाहिँ यस्तो भएको रहेछ भने हामीले जानकारी भएकोले त्यो निर्णयमा आउनुपर्छ यहाँ। हजुर,
यो जुन साथीले चाहिँ भन्नुभएको थियो कि हनुमान ढोका र त्यो चाहिँ अब पुतली सडकको चाहिँ जग्गाको विषयमा तत्कालीन अवस्थामा एउटा सम्झौता सहमति भयो होला, तर पछि 72 सालको भूकम्पपछि जुन चाहिँ पुनर्निर्माण प्राधिकरण गठन गरेको थियो सुशील गेवाली सरको चाहिँ अध्यक्षतामा, त्यो समिति स्थानीय जनप्रतिनिधि र तत्कालीन आइजिपी प्रहरी प्रमुख र नेपाल सरकारका गृह मन्त्रालय अन्तर्गत अघि हेरालाल काकाले भन्नुभएको थियो नि कि प्रहरीसँग सहमति गरेर मन्त्रालय अन्तर्गतको चाहिँ एउटा मन्त्रालयलाई नै बाइपास गरेर हामी अगाडि बढ्न सक्छ कि सक्दैनौँ भन्ने कुरा हो। त्यसैले जुन लेभलमा चाहिँ यो चाहिँ सहमति भएर चाहिँ यो अगाडि बढेको हो, जुन लेभलमा चाहिँ सहमति भएर अहिले हाल बनाइरहेका चाहिँ भवन चाहिँ उनीहरूको तयार भएको अवस्था छ भनेर भन्दाखेरि त्यो लेभलमा भएको कुरालाई अध्ययन गरिदिनुहोस् मात्र भनेको, मैले अन्यथा केही पनि भनेको छैन। त्यो विषय पनि अध्ययन हुनु पर्यो होइन।
कहिलेसम्म हुन्छ त्यसको जानकारी चाहियो भने मैले
यो त यो संस्था हो, हेर्नुहोस्, तपाईँको घर होइन, मेरो घर होइन, कसैको चाहिँ पेवा पनि होइन। यो नेपाल काठमाडौँ महानगरपालिकाको सम्पत्ति चाहिँ यताउता गर्ने भनेको। त्यसैले यसलाई चाहिँ अब तत्कालीन अवस्थामा भएका विषयको विषयमा कमसेकम हालको चाहिँ नेतृत्वमा बस्ने व्यक्तिहरूको चाहिँ अब चाहिँ त्यो जानकारी नभएको होला कि भनेर चाहिँ कमसेकम त्यस विषयमा पनि कमसेकम बुझिदिनु। तत्कालीन अवस्थामा गृह मन्त्रालयमा पत्राचार गर्नु होला, हामी सक्छौँ। हेराला काका पनि हुनुहुन्छ, नवीनजी पनि हुनुहुन्छ, हामी पुरानो पनि अध्यक्षज्यू पनि यहाँ हुनुहुन्छ। यो भएको कुरालाई के हो एकचोटि बुझिदिनुहोस्। त्यो बुझिसकेपछि प्रक्रिया अगाडि बढेको हकमा त्यसमा हामीले कुनै हामीले त्यसमा अब्जेक्सन त गरेको छैन नि त। बुझ्दैन ए बाबा कहिले गर्ने भन्ने कुरा त यो संस्थागत
छलफल हुनु पर्यो भने मात्र
होइन। त्यही भएर त मैले तपाईँलाई भन्दै आएको, तत्कालीन अवस्थामा भएको कुरालाई कमसेकम एकचोटि चाहिँ जानकारी लिएर मात्र त्यो सम्बन्धमा अगाडि बढाउनलाई त मेरो अब्जेक्सन मैले तपाईँलाई विरोध त्यो यो त संस्थाको कुरा हो, हेर्नुहोस्, यो संस्थाको कुरा हो, हेर्नुहोस्।
नभए यहाँ पछि हुन्छ भनेपछि कहिले पनि भएन कि कुराहरू। त्यही भएर संस्थाको भएको कारणले गर्दा संस्थाको प्रतिनिधित्व हामीले गरिरहेको अवस्थामा हामीले यहाँ आवाज त उठाउनु पाउँछ होला नि त।
यो चिज म हाम्रो सबभन्दा हाम्रो नेतृत्व गर्ने हाम्रो प्रमुखजी हुनुहुन्छ, प्रमुखजीले गर्नुहुन्छ नि त, यस विषयमा जिम्मेवारी लिनु पर्यो नि त।
हजुर, त्यसै कारण त सोधे हो,
प्रशासकीय प्रशासन प्रमुखले गर्नुपर्ने हो कि प्रमुखजीले गर्नुपर्ने हो, त्यस विषयमा एउटा जानकारी माग गरेर सम्बन्धित मन्त्रालयमा जानकारी माग गरेर अगाडि बढ्नुहोस् नै भनेको छु नि त।
पर्ने हो। ल ठिक छ,
अनि यो कति दिन लाग्छ, कति दिनमा हुन्छ भन्ने कुरा मलाई चाहिने कुरा होइन, त्यो संस्थाको काम हो।
होइन अब तपाईँलाई नचाहिने होला, तर हामीलाई चाहिँ पनि वडा भवन नभएको चाहिने भएको हामी बोले उठायो।
ए बाबा, तपाईँको वडाको भवनको सवालमा त यो अघि
नियमावधि नियमावधि
यसो गरौँ,
प्रवक्ताज्यूले भन्नुभएको छ, तपाईँको भवनको सवालमा
नियमावधि भयो। यो गर्ने कुरा चाहिँ
अध्यक्षज्यू ठिक छ,
यसमा हाम्रो अब्जेक्सन छैन भनेर पनि भनेको छ।
अध्यक्षले गर्ने हो, दुईजना दुईजना कुरा गर्ने होइन।
एकछिन यसो गर्न सकिन्छ। यो अर्कोचोटि कार्यपालिकामा ल्याउन नपर्ने गरी एक हप्ताभित्र सुशासन समितिले नै कता पत्रचार गर्ने, के के बुझ्ने, पहिला भएका के के हुन् सबै गरेर सुशासन समितिले गर्नुहोला।
निमो खला मज्यू नि 20 लाख कसलाई यहाँ छ र
धन्यवाद। प्रस्ताव नम्बर 12 राख्नुहोस्।
प्रस्ताव नम्बर 12 का सम्बन्धमा खोखो खेलमा महिला तथा पुरुष खेलाडीलाई सम्मान गर्ने सम्बन्धमा अन्तर्राष्ट्रिय खोखो खेलमा नेपालको तर्फबाट सहभागिता जनाएर नेपाल खोखो राष्ट्रिय महिला तथा पुरुष टिमले रजत पदक प्राप्त गरेको र सम्मान स्वरूप महिला तथा पुरुष टिम खेलाडीलाई 11-11 लाखका दरले हुने जम्मा 22 लाख नगद पुरस्कार नेपाल खोखो सङ्घलाई उपलब्ध गराइएकोले आर्थिक वर्ष 82-83 को वार्षिक नीति कार्यक्रम तथा बजेटको क्रम सङ्ख्या 586 खर्च सङ्केत 27219 मा प्रथम विश्वकप अन्तर्राष्ट्रिय खोखो खेलमा नेपालबाट सहभागिता जनाएको नेपाल खोखो राष्ट्रिय महिला तथा पुरुष टिमलाई पुरस्कार शीर्षकमा विनियोजन भएको रकमबाट खर्च गर्ने र सो खर्च अनुमोदन कार्यपालिका बैठकबाट हुन आजको यस कार्यपालिका बैठकमा पेश गर्दछु।
प्रस्ताव पेश गर्न चाहन्छु।
यो पहिला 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 उहाँहरू नगरपालिका महानगरपालिकाभित्रको हो कि होइन? उहाँहरू महानगरपालिकाभित्रको होइन हो कि होइन? धेरै व्याख्या गर्दिनँ म। महानगरपालिकाभित्र पर्छ कि पर्दैन उहाँहरू खेलाडीहरू?
खोखो गेम चाहिँ नि अन्तर्राष्ट्रिय गेम भएर यसले नेपालको प्रतिनिधित्व गरेर गएकोले यसले महानगरपालिकाको यसलाई चाहिँ नि महानगरपालिकाको मात्रै खेलाडी हुनु हुँदैन कि नेपालको इतिहास विश्वकपमा वर्ल्ड कप जस्तो उसमा चाहिँ नि सेकेन्ड भएको गरिमामय देशलाई चाहिँ नि संसारभरि चिनाएको खण्डले चाहिँ नि यसलाई हामीले चाहिँ नि यो महानगरपालिकाकै भन्न भित्र मात्रै भएन कि यो नेपाल र राष्ट्रिय स्तरको खेलाडी भएर राष्ट्रिय स्तरको खेलाडीलाई महानगरपालिकाले सम्मान गरेको हो।
पुरै
यो
यो महानगरपालिका
रविन्द्र धानुक पनि यो नेपालको मात्रै होइन, नेपाललाई विश्वमा चिनाउने सफल खेलाडी भएको कारणले गरेर रविन्द्र धानलाई र राष्ट्रिय पहिचान र राष्ट्रलाई नै अझ विश्वभरि नै चिनाउने उपलब्धिमूलक काम गरेको कारणले चाहिँ यो दुईजनालाई चाहिँ नि हामीले यो सम्मान स्वरूप चाहिँ नि यो पहिलादेखि नै जुन महानगरपालिकाले गरिरहेको छ त्यही निरन्तरता हामीले दिइरहेका छौँ। अझ पनि हामीले नेपाल अधिराज्यको कुनै पनि देशको नाम पहिचान गर्ने खेलाडीहरूलाई चाहिँ नि महानगरपालिकाले चाहिँ नि सम्मान गर्छ भन्ने पनि म सामाजिक विकास समितिको संयोजकको नाताले तपाईँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु।